कार्यक्रमका अध्यक्षज्यू एवं कवि, आजको यो प्रतिभा समय प्रवाहको कार्यक्रममा आफ्नो कविता लिएर आउनुभएका सबै प्रिय र आदरणीय कविजीहरू अनि उपस्थित तपाईँ सबै महानुभावहरूमा अभिवादन।
बग्छ। अन्तर्राष्ट्रिय बाहिर
म चाहिँ सिधै खेतबाट आएको। बिहान 5 बजीदेखि हामी खेतमा काम गर्दै थियौँ। योभन्दा अगाडि हामी पश्चिम नेपालको यात्रामा थियौँ, धनगढीसम्मको। मलाई कार्यक्रमको जानकारी त थियो, तथापि कतिपय कामहरू कवितामा चाहिँ कविता भोलि सुनाऊ भने पनि मिल्ने रहेछ। लाँगर आज चलेन भने केही हरक पऱ्यो, पछि लेख्नु भन्ने पनि हुने रहेछ।
ठ्याक्क यस्तो गरेर पार्छ।
तर कृषिमा, खेतीमा त्यो नहुने रहेछ।
यहाँनिर।
तपाईँ एक दिन मात्रै टाइम लस गर्नुभयो भने अथवा एक हप्ता मात्रै टाइम मिस गर्नुभयो भने तपाईँ पुरै डुब्नु हुने रहेछ। हामी काँक्रो रोपिरहेका छौँ र काँक्रो लहरा उकालो लाग्नुपर्ने बिचरा खेतमै सुतिरहेको रहेछ। त्यसलाई हतार हतार उठाउनु पऱ्यो भनेर म हिँडेँ दौडेको अरू साथीहरू लिएर त्यहाँ व्यस्त थिएँ। त्यसैले आजको यो कार्यक्रममा कवितामाथिको टिप्पणी नै भनौँ यसलाई, समग्र समीक्षा समालोचना भन्दा पनि टिप्पणी पदावली जो प्रयोग भएको छ, म त्यही पदावलीभित्र सीमित रहनेछु भन्ने पनि सुरुमै यहाँलाई अनुरोध गर्न चाहन्छु। तर यहाँ आइपुग्दा आज कवितामा जो भावना व्यक्त भए, म सबै कवितामा सरस्वती त जान चाहन्न, म एकमुष्टमा टिप्पणी गर्न चाहन्छु। कवितामा विद्रोह पनि छ, त्यसो त कविहरूको चरित्र नै विद्रोही हो, र कवितामा समयलाई आह्वान पनि छ। कविहरू स्वप्नद्रष्टा पनि हुन्, उनीहरू चिन्तक पनि हुन्, र कविहरूले भविष्यलाई वर्तमानमा उद्धृत पनि गर्न सक्छन्, त्यो उनीहरूको विशेषता हो। आज यहाँ इतिहासको तनहुँ भन्नेदेखि लिएर शहीदका बलिदान र अनि वर्तमानको शहीद परिवारको बेहालको स्थितिदेखि लिएर जलिरहो र उज्यालो दिइरहो आह्वानको कुरा, सबै कुराहरू यति मिठो ढङ्गले आएका छन्। मभन्दा अलिक बेसी तपाईँहरूले नै साधनाहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई कविताको क्षेत्रमा है। त्यसैले कहिलेकाहीँ मैले के अनुरोध गर्ने गरेको छु आयोजक साथीहरूलाई भने, मलाई चाहिँ श्रोताको रूपमा बोलाइदिनुहोस् न, श्रोताको रूपमा बसेर सुन्न मजा आउँछ, समालोचकको रूपमा समीक्षकको रूपमा कृपया कम निम्ता गरिदिनु होला या आह्वान गर्नु होला भनेर पनि मैले अनुरोध गरेको छु। किनभने यो कला साहित्यको क्षेत्रमा साधनाको पाटो धेरै महत्त्वपूर्ण हो। त्यसो त कैयौँ मानिसहरूका जो विशिष्ट क्षमताहरू हुन्छन्, दक्षताहरू सबै क्षेत्रमा विशिष्ट दखल हासिल गर्ने कुरा अथवा सिद्धहस्त कवि बन्ने कुरा, सिद्धहस्त साहित्यकार बन्ने कुरा सफल लोकप्रिय मात्रै होइन, मानिसहरूलाई भित्रबाट जागृत गर्न सक्ने, मानिसहरूको कुण्ठालाई मार्न सक्ने, निराशाको बीचमा दबिएको जिन्दगीलाई आशाको सतहमा ल्याएर आकाशमा कावा खाँदै उडेको पन्छीलाई एउटा उज्यालो दिशातिर प्रेरित गर्न सक्ने कविहरू नै मेरो अर्थमा सफल कवि मान्छु। साहित्य लेखिन्छ, तर साहित्यमा त्यो तागत अनिवार्य हुनुपर्छ जो आज तपाईँहरूको कवितामा व्यक्त भएको छ। हाम्रो स्वप्निल स्मृति होइन, कपडीका कविता वाचन गर्दै गर्दा मैले लाजी हामीलाई सम्झेँ। लोकतन्त्रमा हामीलाई पहिचान देऊ न भन्दा मानिसहरू मानिन पर्ने। हामी प्रकृति पूजक, हामी हाम्रो भूमिमा पूजा गर्न चाहन्छौँ भन्दा राज्यले गोली चलाउने, त्यो त्यस्तो व्यङ्ग्य पनि छ, विद्रोह पनि छ। र कवितामा वर्तमान त बोल्नुपर्छ नै। कवितामा हाम्रो जगुन चौधरीको कुरा गर्नुभयो, म भर्खरै बर्दिया पुगेर आएको, राजापुर गणेशपुरमा ढलेका योद्धाहरूका सहयात्रीहरूसँगै हात मिलाएर आएको राजबहादुरको कविता सुन्दाखेरि ठ्याक्कै म त्यहीँ पुगेँ। जितहरू जहाँ मारिएका थिए गणेशपुरमा, रम्भापुरका लडाइँ अलि माथि हो। कविताले मैले यहाँनिर अलिकति विषयवस्तु अलिक वरपर अगाडि पछाडि हुन सक्छ। मैले टिप्पणीको क्रममा यहाँहरूकोमा राख्नु खोजेको विषय चाहिँ कवितामा त्यो तागत अनिवार्य हुन्छ र तिनै कविताहरू सफल हुन्छ।
त्यही भएर कविसँग डराउँछन् शासकहरू, किनभने कवितामा आह्वान गरिएको विद्रोह डढेलो झैँ यसरी सल्किन्छ कि शासकका महलहरू हल्लिन थाल्छन् र बर्ल्यामको रूपमा ढल्छन्। त्यसैले कला साहित्यको क्षेत्रमा लडिरहेका मानिसहरूसँग कति धेरै आतङ्कित हुँदो रहेछन् भन्ने कुरा आज हामी इच्छुक प्रतिष्ठानको यो हलमा छौँ। मेरो एकजना साहित्यिक गुरु पनि हो किशोर सेन दाई। हामी कलेज पढ्दै गर्दा बायाँपट्टि एउटा झोला भिरेर सधैँ लखर लखर हिँडिरहने मान्छे, जसको कवितासँग तत्कालीन शासकहरू यति धेरै त्रसित भए कि एकजना निर्दोष मान्छेलाई शारीरिक हिसाबले त्यति धेरै बलिष्ठ होइन उहाँ, तर यति भयङ्करको आतङ्कवादी ठान्यो राज्यले उहाँ हाम्रो माझ हुनुहुन्न। र हरेक कविहरूले विद्रोह बोल्दाखेरि आउने चुनौतीको सामना गर्छु भन्ने हिम्मत पनि राख्ने भयो। र ती कविहरूले आफ्नो कवितामा, आफ्नो सिर्जनामा मुक्त कण्ठले प्रस्तुत हुन सक्छन् जोसँग त्यो हिम्मत। मैले आज तपाईँहरूको कवितामा त्यो हिम्मत पाएँ। शहीद परिवारको कुरा अहिले हाम्रो जो केशव सिलवालजीले आफ्नो कवितामा राख्नुभयो। मैले सैन्य महिनाको एउटा कार्यक्रममा शहीदकी बुढी आमा भेटेँ, जसका दुवै छोराहरू दुर्गा पाण्डे जेठो छोरा शहीद र कान्छो छोरा बेपत्ता युवराज पाण्डे। उहाँकी आमा तुलसा पाण्डे बुढी, मैले उहाँलाई भेटेँ। हामी कार्यक्रमतिर मञ्चमै थियौँ, तर एउटा प्रस्तुताको रूपमा, अतिथिको रूपमा होइन। उहाँले त्यो कविता सुनाउँदै गर्दा अनि एउटै घरबाट छ छजना बलिदान भएको परिवार पुरै।
लेख्नु छ, लेख्नु छ सदियौँदेखि खिया लागेर बसेका कन्टेनरमा फालिएका सपनाहरूको इतिहास। लेख्नु छ सदियौँदेखि खिया लागेर बसेका कन्टेनरमा फालिएका सपनाहरूको इतिहास। जितियो भन्नेहरूले हराइयो भनिएकाहरूको गौरवशाली इतिहास र धकाएकाहरू फेरि बिउजिएर गीत गुनगुनाउन थालेको इतिहास। व्यवस्था फेरिएको इतिहास, अवस्था हेरिएको इतिहास, इतिहासका किल्ला किल्लाहरूमा चर्किएका ढाँचा अनि उध्रिएको विश्वास सिलाउन आफै उठ्नु छ चिहानबाट सबेरै र लेख्नु छ हाम्रै मृत्युको ज्वलन्त इतिहास। विभेदका पहाडहरू सम्झाउँदा सम्झाउँदै पहाडले नै थिचेर मरेका मजदुरहरूको जिउँदो इतिहास, मुर्चुङ्गा र सारङ्गी लिएर भाँसिएका मूर्छित सपना बिउजाउने गन्धर्व बाजेको छेकिएको गर्विलो इतिहास। जीवनभर अरूको जीवन जगाउँदा जगाउँदै जीवन गुमाएका जीवन गुरुको जीवनकै इतिहास, सुसाउन छाडेका नदीहरूको इतिहास, हराइरहेको भूगोलको इतिहास, नफक्कले निमुठिएका फुलहरूको इतिहास, चुलिन छाडेका हिमालहरूको इतिहास र भुइँमै लडाइएका भुइँ मान्छेहरूको जिउँदो इतिहास। जम्मै जम्मै लेख्नु छ। के तिमी पनि मलाई साथ दिन सक्छौ? धन्यवाद।
हामीले सम्भवतः कहिले पनि बिर्सन सक्दैनौँ। आज इच्छुकहरूकै बलिदानको कारण हामी यो स्थानमा छौँ। हामीले राता कविताहरू सहर बजार चोकमा वाचन गर्ने अवसर प्राप्त गरेका छौँ। यसकारण इच्छुकहरूलाई स्मरण गर्दै म कविता वाचन गर्छु। हामी महानगरपालिकामा छौँ, नगरपालिका वाचन गर्छु। नगरपालिका। मकै पोलेर पेट पाल्थेँ, नानीहरूको स्कुल फी तिर्थेँ, डेरामा बस्छु अझै पनि, घर छैन, आफ्नो नामको केही छैन। मलाई हरेक चोक गल्लीहरूबाट घरिघरि खेदेर हैरान पारे नगर प्रहरीहरूले। मैले पल पल भागेर जीवन गुजार्न सकिनँ, त्यसकारण मकै पोल्नै छाडिदिएँ। गानो जाने गरी पेलेकै हुँ रिक्सा, तेल निस्किने गरी ठेलेकै हुँ ठेला, तैपनि देखिसहेनन् बजारका नाइकेहरूले मलाई। बगरमै बसेर कुटेको हुँ गिटी, घोलेको हुँ पसिना र फुलाएको हुँ सपना। बगर छेउको झुप्रोमा पनि आगो लगाइदिए तिनै नाइकेहरूले र पुनः खेदिए म।
हिम्मत हारिन, जाँड बनाए, रक्सी पारे, रक्सी बेचे, घाँस किने। एक दिन बुट बजार्दै आएका मान्छेहरूले छाती फुट्ने गरी भकुरे, मेरा सपनाका थोपाहरू भर्ने भाँडाकुँडा फुटाए, भाँचिदिए मेरा आशाका हात गोडा र त्यहाँबाट पनि खेदिए मलाई। लखेटिँदा लखेटिँदै थाहा भएन मेयर साहब, म कहिले आगो भइसकेछु, आइपुग्न सक्छु कुनै दिन तपाईँको कार्यकक्षसम्म, याद राख्नुहोस्, आगोले मान्छे चिनेको इतिहास छ। धन्यवाद।
याद गर्नुहोस्, आगोले मान्छे चिनेको इतिहास छ। यो एउटा चुनौतीपूर्ण प्रश्नसहित आवाजसहित यो सशक्त कविता नगरपालिकाको लागि उहाँलाई चाहिँ धन्यवाद। अब म कविता वाचनको निम्ति यो समयको एकजना शक्तिशाली कवि र उहाँको कवितामा एउटा उत्पीडित जातिहरूको आवाज सशक्त ढङ्गले आउँछ र त्यो एउटा त्यो सौन्दर्य बोकेर आउँछ उहाँको कविताले। र तपाईँ हामीले पढिराखेको र चिनिरहेको एउटा परिचित कवि उहाँ चाहिँ निरन्तर रूपमा कविता साधनामा हुनुहुन्छ र उहाँ गीतहरू पनि लेख्नुहुन्छ। उहाँका गीतहरू पनि निकै राम्रा गीतहरू छन्। कवि स्वप्निल स्मृतिजी, तपाईँलाई मैले स्वप्निल स्मृति तपाईँलाई मैले मेरो कविताको लागि आग्रह गरेँ र एकैछिन तपाईँलाई रोकेर यस पछाडि कविता वाचनको लागि मैले गौरी देवकोटा दिदीलाई अनुरोध गर्छु, तपाईँ तयारी अवस्थामा
सबैलाई अभिवादन, नमस्कार, सेवारो छ। कविता हुँदैछ। कविताको शीर्षक छ तर म बोल्न सक्छु, तर म बोल्न सक्छु। हो, म बोल्न सक्दिनँ। मेरो कानले अहिलेसम्म कुनै विस्फोट सुनेको छैन। लोकतन्त्र, न्याय, सरकार वा कानुन, यी शब्दको अर्थ मलाई बिल्कुल थाहा छैन। म हुँ जङ्गलवासी, जङ्गलमा छु। सहर, सरकार, राज्यभन्दा धेरै टाढा जङ्गलमा छु। मेरै सभ्यताको भ्यागुतो बसिरहेछु। पुर्खालाई चढाउन फुल चुडिरहँदा होस् या आठ तले सिमलको रुखमाथि धनुको ताँदोमा अन्तिम टाँड तन्काइरहँदा चुपचाप हुन्छु म। खोलामा माछा मार्न दुवाली थापिरहँदा या बुढी बोजूको आत्मा पुज्न बाहालाई ढुकिरहँदा म त जङ्गली मान्छे, मसँग सभ्य भाषा छैन। जङ्गलमा खासै बोलिरहनु पनि पर्दैन, नाचे मात्र पनि हुन्छ। नाचिदिन्छु खोलाका लहरसँग, गाए मात्र पनि हुन्छ, गाइदिन्छु बयली बताससँग। दौडिनु पर्छ नै, दौडी बस्छु चितुवाका बच्चाहरूसँग। जङ्गलमा त पात मात्र खस्यो भने पनि हल्ला हुन्छ। जङ्गलको भाषा कि चुपचाप हुन्छ कि आँधी हुन्छ। म जङ्गलवासी, सरकार मलाई जङ्गलबाट थुतेर 100 तले सिभिल होम्समा राख्न चाहन्छ। जङ्गल मेरो स्वर हो, सरकार जङ्गल मुनिको निलो पत्थर उत्खनन गर्न चाहन्छ, जबकि मेरा पुर्खाहरू छन् त्यहाँ त। सरकार मलाई लिन पटक पटक हेलिकप्टर लिएर आउँछ, बोल भन्छ, फकाउँछ, झकझक्याउँछ। सरकार पनि त जङ्गलकै सन्तान हो, लखेट्यो कि जङ्गलतिरै भाग्छ। तर सरकार मलाई मात्र जङ्गली भन्छ, गाली गर्छ, बन्दुक हलाउँछ, बोल कि बोल भन्छ। कसरी बोल्ने हो कि मेरो जिब्रोलाई सरकार शब्दको स्वाद थाहा छैन, जस्तो कि सरकारको जिब्रोलाई मेरो जङ्गलको टिमुरको स्वाद थाहा छ, मेरो खोलाको तिते माछाको स्वाद थाहा छ। म बोल्न सक्दिनँ।
कति ठुलो आवाजमा बोल्ने हो, जस्तो कि बाघको गर्जनमा या बिरालोको म्याउमा। म बोल्न सक्दिनँ, तर म बोल्न सक्छु जब जङ्गलमा आगो लाउँछ सरकार र सहरमा ढाड सेकाउँछ, जब सरकार तिर्खाउँछ र खोला सहरतिर फर्काउँछ, म बोल्छु, कराउँछु, गाली गर्छु।
यहाँहरू सबैमा एकमुष्ट अभिवादन। मैले आज वाचन गर्ने कविताको नाम फुलको विद्रोह। फुलको विद्रोह। फुलको उपनाम स्वीकार गरी तिम्रो हत्केलामा सजिनु पर्ने, मुठी कस्दा निसासिनु पर्ने र खोल्दा स्वतन्त्र भई मुस्कुराउनु पर्ने, तिम्रो जर्जर स्पर्शमा रगडिनु पर्ने, पत्र पत्र खसालेर आफूलाई निभाइदिनु पर्ने, हिँडिरहेको तिमी विजयोत्सव मनाए। जुनको शालीनता सालपट्टि मागेर शीतल बनिदिनु पर्ने, रिस भिरेको जवाफमा नदेखाइ दाँत मुस्कुराउनु पर्ने, तिमी भने चट्टान भएर मन लाग्ने ठाउँमा बस्नुपर्ने, जमिन फुट्ने गरी गर्जिनु पर्ने। आफ्नो भोकलाई कसेर पटुकीले तिम्रो भोक सम्झेर अघाउनु पर्ने, रात दिन गाउँ सहर चोक चोक डुली हिँड्ने श्रीमानको पवित्रताको लागि एक घरको सिन्दुरसँग पुकारा गर्नुपर्ने, सुझेर कसेर आफ्ना विचारको थैली तिम्रो बेकुफ आदर्शमा समाहित हुनुपर्ने। सहेकै हुँ बिहानदेखि डुब्नै लाग्दासम्म घाम, सहेकै हुँ बिहानदेखि डुब्नै लाग्दासम्म घाम। अब बोल्न थाल्नु छ फुकाएर समाजले बाँधिदिएको घाँटीको सुजेरो, फेर्नु छ आवेगको श्वास, बहनु छ भावनाको डुङ्गामा म पनि, हाँस्नु छ आधा आकाश चर्कने गरी र मान्छे हुनुको परिचय दिनु छ। सम्झिनु यो तिमीसँगको बदलाव कदापि होइन, सम्झिनु यो तिमीसँगको बदलाव कदापि होइन।
यो शक्तिशाली कविताको लागि र यो आवाज स्वर पनि यसमा छ। कवि सपना आशुजीलाई धन्यवाद। अब उहाँको एउटा कविता सङ्ग्रह नवयुवती सङ्ग्रह भन्ने भर्खरै आएको छ। यस्तै आवाजहरू, यस्तै कविताहरू सङ्ग्रहित कविता सङ्ग्रह नवयुवती सङ्ग्रह, त्यो कविता सङ्ग्रह यहाँहरूले पढ्न सक्नुहुन्छ, बजारमा छ अहिले। र अब मैले अघि उद्घोष गरेको नाम सुरज नारायणजीलाई कविताको लागि अनुरोध गर्छु भने हाम्रो छन्द विज्ञान निरौलाजीलाई कविताको तयारी।
नमस्कार अभिवादन। कविताको शीर्षक छ समय एक म्याराथन। समय एक म्याराथन हो। हामी सबै आफ्नै तवरले दौडिरहन्छौँ। सँगै दौडिरहँदा यसरी मेरो खुट्टाको जङ्गली लयसँग, मेरो शैली र तुफानी वेगसँग हजुर बेजोड रिसाउनुहुन्छ। मलाई पनि खेद छ आफैप्रति कि हजुरलाई मन पर्दैन भन्ने जान्दा जान्दै पनि नियन्त्रण गर्न सकिन आफ्ना पाइलाको गति, बदल्न सक्दिन प्रकृतिको चल्ने तरिका कि मेरो अधीनमा बस्न नमानेर अवयव, तन्तु र ग्रन्थीहरूले शरीरमा उच्च रफ्तार पैदा गरिरहन्छ। समय एक म्याराथन हो। हामी समयकै अविभाज्य रेखामा निरन्तर दौडिरहन्छौँ। समयको एक ओढारमा मेरो आँखाको चिमबाट उज्यालो खसियो। समयको एक कान्लामा मेरो जिब्रोको तारबाट धुन चुराइयो। समयको एक कोठरीभित्र मेरो खुट्टाको चाललाई पासो लगाइयो। समयको एक कुइने टोनेर मेरो चेतनाको पत्ता काटियो। यति हुँदासम्म त म थाकिसक्नु पर्ने थियो। मेरो टाउकोमा युद्धको भद्दा वजन बोकाइयो। मेरो खुनको आहालमा मालिकहरूले आफ्नो जुत्ता धोए। मेरो हात छाला र पसिनाले दरबारको झ्याल र ढोकामा बुट्टा भरियो।
मेरो आस्थाको पवित्र कुन्युभरि आगो लगाइयो, मेरो अस्तित्वको घाँटी रेटेर बर्बरतापूर्वक घाइते बनाइयो। मलाई लछारियो, पछारियो, थेचारियो, बटारियो, घुमाइयो, ढाँटियो, काटियो, च्यातियो। यति हुँदा त कमसेकम म थाकिसक्नु पर्ने थियो। फेरि पनि समय एक म्याराथन नै हो, फेरि पनि हामी युगौ युग दौडिरहन्छौँ। यति बेला थुप्रै थुप्रै डाँडा काँडा नागेर अनेकौँ भन्ज्याङ र जङ्घार कटेर हामी यस उज्यालो फाटकसम्म आइपुगेका छौँ। मेरा घाउहरू पुरिन लाग्दैछन्, रगतमा नयाँ ऊर्जा भरिँदैछ र यति नै बेला मेरो हसमुख गहुँगोरो अनुहारमा विजयोल्लास देखेर, छातीमा उम्लिरहेको अदम्य साहस देखेर हजुर असाध्यै रिसाइरहनु भएको छ। उज्यालोमा आफूसितै मलाई उभिएको देखेर भित्रभित्रै रिसाउनु हुने हजुरलाई मैले आफ्नै ओठमा फुलाएको मुस्कान मुस्कुराउँदा आफ्नो हात थाम्नुहुने हजुरलाई यदि मलाई माफ गर्न सक्नुहुन्छ भने विनम्रतापूर्वक यो अवगत गराउन चाहन्छु कि समयको यो लामो म्याराथनमा घाइते सहयोद्धालाई बोकेर दौडिरहेको अर्को वफादार सिपाही म तपाईँको इतिहासलाई पनि सँगसँगै काँधमा बोकेर दौडिरहेको छु।
सबैको म्याराथन एउटा शक्तिशाली कविता। यो कविता मलाई साह्रै मन परेको कविता हो। उहाँको कविता सङ्ग्रह जब कविता निस्किन्छ जुलुस।
यो हलमा आज कुशल बोगटीजीले जुन वाचन गर्ने एउटा मौका दिनुभयो यहाँ बोलाएर, उहाँको लागि धेरै धेरै धन्यवाद र इच्छुक प्रति श्रद्धा सुमन। मैले मेरो कविता सुरु गर्नुभन्दा पहिले मैले एउटा स्वदेशी गान गाउँछु, त्यस पछाडि मैले मेरो कविता वाचन गर्नेछु र यहाँ उपस्थित सम्पूर्ण साहित्य अनुरागीप्रति हार्दिक नमन व्यक्त गर्दछु। आँखामा आँसु रोकेर देशको माया बोकेर हिँडेका हामी नेपाली, चेतना साँझ लिएर अगाडि बढ्ने पाइला काँडाले रोकी रोकिन्न, क्रान्तिको रणभूमिमा जीवनले दर्द भुल्दैन, रहर बाँच्ने अझै छ देशको उन्नति देख्नलाई, पछाडि हट्न मन छैन नउठाइ माथि देशलाई, वीरता हाम्रा पुर्खाको बुद्धको उपदेशलाई पालना गर्छु डटेर, शान्तिको बिउ रोप्नलाई नरोक मलाई कसैले, पोल्दछ तातो रगतले लाचार बनी बस्दिन भन्दैछ मेरो आत्माले, सुत्ने छु मृत्यु शय्यामा हुनेछ आत्मा जीवित, नजल्नु खाक भएर त्यो पापी दुष्ट, त्यो दुष्ट पापी चितामा, नजल्नु खाक भएर त्यो दुष्ट पापी चितामा। हस्, अब म मेरो कविता सुरु गर्छु। यो मन्दाक्रान्तमा छ, भ्रष्टाचारी सम्बन्धी। यो यसको शीर्षक चाहिँ भ्रष्टाचारी। सर्वप्रथम मेरो परिचय दिन क्यार मैले, म छन्द विज्ञान निरौला, मेरो जन्मस्थान सोलुखुम्बु, नेचा सल्यान गाउँपालिका र हाल सूर्यविनायक भक्तपुर। खोज्दै जाने घर घर पुगी भ्रष्ट तान्ने पछार्ने इच्छा यो हो प्रकट कविको,
भ्रष्ट सारा लगार्ने। भ्रष्टाचारी सब अगतिला भाग्न पर्ने छ लुक्दै, लागेका छन् सकल जनता जुर्मुराएर उठ्दै। साँडे जस्ता मुलुक ढुकुटी भाग्य मिच्ने गरेका हुन्छन् कैदी अब समयमा जेल यिनले भरेका। डाका गुन्डा वरपर सबै तस्करी तन्त्र राखे, नाता गोता हुलमुल अझै ठग्न यो राष्ट्र डाके। सत्ता पाए नियत जब यो राष्ट्र लुट्ने बनाए, बेच्ने सारा मुलुक जनता भाग्य चस्मा लगाए। नाफा हाम्रो सबतिर थियो आज यो ऋण लाए, झोले चम्चे अति खुस भए भ्रष्ट नेतृत्व पाए। जो जो छन् यो मुलुक भरका भ्रष्ट जम्मा गराई, कोच्ने पालो अब हुन गयो कैद बन्दी भराई। मास्नै पर्ने जड मुलुकमा भ्रष्टको तुच्छ जालो, काप्ने पार्ने थर थर चलोस् देश भन्ने उज्यालो। देख्यौँ जम्मै वरपर मिली भ्रष्ट जालो बुनेको, मास्ने सारा समय अब होस् भ्रष्ट खोजी थुनेको। केही गर्दा पनि त जनता लोभमा छैन फस्ने, जागा दागा सब हुन पुगौँ मास्न नेतृत्व डस्ने। अन्तिम भाउ। बस्ती बस्ती उठन जनता मास्न यी भ्रष्ट सारा, नेपालीले छलफल गरौँ मासिउन् देश मारा। बस्ती बस्ती उठन जनता मास्न यी भ्रष्ट सारा, नेपालीले छलफल गरौँ मासिउन् देश मारा। धन्यवाद।
नामको हल्ला छौँ सश्रद्धा यसलाई सम्झना। कविताको शीर्षक तिम्रो नाम। तिमी कलकलाई रहेको मुहान, तिमी भरभराई रहेको जवान, तिमी भित्र के छैन आधी तुफान, तिमी रात फेर्ने सुनौलो बिहान, तिमी रात फेर्ने सुनौलो बिहान, तिमी काँध थापे चुनौती हजार, तिमी ख्याल राखे युगौँको पुकार, तिमी पाइलाले दबाऊ विकार, तिमी चेतनाको जगाऊ उभार, तिमी चेतनाको जगाऊ उभार, तिमी क्रान्ति योद्धा महानायकै हौ, तिमी मुक्ति सङ्गीतको गायकै हौ, तिमी सर्वहारा सितै प्रेम गर्नु, तिमी लाल थुङ्गा बनी बास छर्नु, तिमी लाल थुङ्गा बनी बास छर्नु, तिमी आसुरी बिम्ब सारा हटाऊ, तिमी बाँसुरी न्यायको नै बजाऊ। तिमी वर्ग सङ्घर्षको मार्ग खोला, तिमी बेइमानी सबै पत्र पोला, तिमी बेइमानी सबै पत्र पोला। तिमी गोल भूगोलको दूरद्रष्टा, तिमी सोसिनेको नयाँ भाग्य स्रष्टा, तिमी साधसीमा विभेदी चुडाऊ, तिमी चाँदनीमा सबै वर्ग ल्याऊ, तिमी चाँदनीमा सबै वर्ग ल्याऊ। तिमी मैना जस्तो नगल्नु कहिले, तिमी मैना जस्तो नगल्नु कहिले, तिमी शैल बन्नु नढल्नु कहिले, तिमी मृत्यु जित्ने महालक्ष्य राखे, तिमी सम्झनामा युगौसम्म बाँचे, तिमी सम्झनामा युगौसम्म बाँचे, युगौसम्म बाँचे।
मात्रै एक फोका हो। ज्यामी हत्केलाका फोकाहरू फुटेपछि नै वैभव ठडिन्छ मालिकको। सबैलाई लाग्ने फोकाहरू कमजोर हुन्छन्, जो हावाको सानो झोकाले पनि फुटिजान्छ। बलेसीमा बन्दै फुट्दै गरेका फोकाहरू, घाँस टिपेर फुरफुराउँदै बिलाउने फोकाहरू वा नानीहरूले हावामा उडाउँदै गरेका फोकाहरू एकदम कमजोर हुन्छन्। यति मात्रै पनि नहुन सक्छ फोकाको परिचय। सबै फोकाहरू यति सजिलै बन्ने र फुट्ने हुँदैन। फलामको डोक बोकेर पिँडौलाभरि फक्रेको फोका, हत्केला हत्केला फोडेर उठेको अभावको फोका, अपमान मिल्दा मिल्दा विस्फोटको सङ्घारमा पुगेको आदिवासी छातीको फोका, बेप्रवाह ढाडमाथि सलबलाउने कोर्रा, बलात्कृत अस्मिता सजिलै बनेका फोकाहरू होइनन् यी, जुन यति सजिलै फुटिजाओस् र फोकाको सबै इतिहास भुलिदियोस्। शहीदका अधुरा सपनाका फोकाहरू फुट्नु, शहीदका अधुरा सपनाका फोकाहरू फुट्नु, धारा मन्दिर वा कसैको ढोकामा अछुत फोकाहरू फुट्नु सामान्य कुरा होइन। फोका इतिहास हो जो धोका थियो। फोका आज हो जो परिचय खोजिरहेको छ। फोका भोलि हो जो जरुर बिउतिनेछ। म पनि मात्रै एउटा फोका हुँ। मैले फुट्नु छ, हामी फुट्नेछौँ, हामी फुट्दा आधी उठ्नेछ। धन्यवाद। अब मैले दाइले बोलाउनुभन्दा अगाडि छोटोमा केही नामहरू सम्झिन चाहन्छु। कविज्यूहरू आउनुभयो, आफ्नो निम्तो स्वीकार गर्नुभयो र अत्यन्त।
म यो कविता वाचन गर्न भन्दा पहिले आधा मिनट, किनभने यो कविताको सन्दर्भ बर्दियाको जनयुद्धको क्रममा शहादत प्राप्त गर्ने पहिलो योद्धा जगुन थारू कमरेड चुनाको सन्दर्भमा लेखिएको छ। बर्दियाका स्थानीय सन्दर्भ, स्थानीय बिम्बहरू यसमा भएको हुनाले सम्प्रेषणीयतामा केही समस्या भए ती मेरा कमजोरीका रूपमा यहाँहरूले ग्रहण गर्नुहुनेछ। जगुन थारूले बारुदमा कोरेको पत्र। आँसुले भुजेका छाईहरूलाई बारुदमा पत्र कोरेर एउटा नयाँ आगीको आविर्भाव गरेकी जगुन थारू बारुद भिजल बस्तीबाट पुकारिने नामहरूको सूचीमा छैन। दर्बे पिपासु नङ्ग्राले चिथोरिएर विक्षिप्त सुकुम्बासी बस्तीलाई रगतकै बबै पोतेर नयाँ क्षितिज खोलेकी जगुन थारू सपना मरेको सहरलाई ब्युँझाउने नामहरूको सूचीमा छैन। राजापुरको खेत खलिहानबाट कोइलीदेवी थारूका आर्तनादहरू बटुलेर गणेशपुरका शान्त र मौन चिहानहरूमा सुतेका नायकहरूलाई बलिदानको महागाथा लेख्न अभिप्रेत गर्ने युद्ध नायिका हो जगुन थारू। क्रूरतापूर्वक मृत्यु पर्व मचाएका श्वेत भूत विरुद्ध नाङ्गै पैताला महान धरतीको अन्धकार चिर्न मार्चपास गर्ने तुफानी छापामार युगौँदेखिको दासताको शिकन्जालाई तोड्ने प्रेरणापुञ्ज हो जगुन थारू। लालु पाटे गुराँस झैँ फुलेका जुन ताराको अश्रु झरी रोकिएको छैन, हलिया कमैयाको पसिनाको मान खोला बग्न रोकिएको छैन। किन जगुन थारूलाई युद्धगान बनाएका गोचालीहरू मौन छन्? यो निष्पक्ष अन्धकारभन्दा खतरनाक छ गोचालीहरूको मौनता। किन जगुन थारूलाई मुक्तिको मसाल बनाएका सङ्घारीहरू शान्त छन्? यो कमैया जीवनभन्दा खतरनाक छ सङ्घारीहरूको शान्ति। देशको मेरुदण्ड भाँचिने गरी सडक, एयरपोर्ट, बालुवा गिटी चबाइरहेकाहरू छन्। देशको आबहावा प्रदूषित हुने गरी वन, हिमाल, नदी, गैँडा बेचिरहेकाहरू छन्। नवीन जोस, उत्साह, समर्पण, सपना उज्यालोको हाट बजार थापिरहेकाहरू छन्। धान, चामल, कोदो, रक्सी, कन्दमूल, औषधि आयात गरेर हिमालका खर्कहरू रित्याउनेहरू छन्। तराईका फाँट बजाउनेहरू छन्। यो समर स्थितिमा विद्रोहलाई सङ्ग्रहालयमा, दस्तावेजमा, शान्तिको रागमा कैद गर्न तैपनि सकिरहेका छैनन्। गोचालीहरू कहाँ छ भन जगुन थारूले बारुदमा कोरेको पत्र। सङ्घारीहरू कतिन्जेल भनिरहन्छौ निच मारेर सब ठिक बा। सङ्घारीहरू कतिन्जेल भनिरहन्छौ निच मारेर सब ठिक बा, सब ठिक बा। धन्यवाद।
सुरु नगरेकाहरूलाई लेख्न सुरु गर्नको लागि पनि उत्प्रेरित गर्ने र लेख्न सिक्ने पुस्तालाई पनि प्रशिक्षण जस्तो होस् भन्ने अवधारणा अनुसार यो कार्यक्रम हामीले सुरु गरिरहेका छौँ। र यो कार्यक्रमको 3-4 भाग हामीले पहिला पनि गरेका थियौँ र बिचमा स्थगित भएको थियो र त्यसैलाई निरन्तरता दिने क्रममा हामीले यो कार्यक्रम फेरि पनि सुरु गरिरहेका छौँ। र म समय धेरै नलिकन मेरो एउटा कविता वाचन गर्दै यहाँहरूलाई अनुशासित भएर वाचित कविताहरू सुन्नुहोला, त्यसको समीक्षा गर्नुहोला आफै भए पनि होइन, र अन्तिमसम्म रचनाहरू सुनिदिनु हुनेछ भन्ने आशा गर्दै म मेरो पनि एउटा कविता वाचन गर्छु। कविताको शीर्षक रहेको छ वनफुल। मरेकालाई जिउँदा मलामी हुन्छन्, जिउँदै मरेकालाई के को मलामी? चिनारी हराउँछ भिडमा, वनफुललाई पानी हालिराख्नु पर्दैन गमलाका फुललाई जसरी। काँडा तिखार्ने कुनै हतियार छैन, पीडाका महासागरबाट उठेका टापुहरूलाई तैरने कुनै तालिम चाहिँदैन। ओठहरू बन्द भए पनि चोटहरू बल्झेपछि वनफुलहरू मरेका छैनन्। हो, वनफुलहरू मरेका छैनन्। वनफुलहरू मरेका हल्ला गरेर चौबाटोमा बिस्कुन लगाउने कथित मालीहरू, वनफुलहरू मरेको हल्ला गरेर चौबाटोमा बिस्कुन लगाउने कथित मालीहरू वनफुल बुटमुनि कुल्चिँदा तिहार मान्छन्। वनफुल मरिसकेको मुचुल्का उठाउँछन् अनि मोल तोल गर्छन्। वनफुल त किचिएर थिचिएर पनि मर्दैन। नपत्याए हेर राम्ररी, नपत्याए हेर राम्ररी कालापानीका बगरमा, सुस्ता महेशपुरका छातीमा, तिलाठीका बाँधमा उम्रिरहेछन् वनफुलहरू, उम्रिरहेछन् वनफुलहरू। अकासिँदो महँगी र भोकमरीको बगालसँग जुधिरहेका छन् वनफुलहरू। भोकको आगोभन्दा ठुलो कुनै आगो छैन। एउटा आँधीको पर्खाइमा सञ्चित गर्दैछन् झिक्राहरू। तिम्रो स्वर्गमा आगो झौस्न ऊ वनफुल हो, ऊ वनफुल हो। उसको मौसम आउनासाथ फुल्छ रातो गाढा फुल, उसको मौसम आउनासाथ फुल्छ रातो गाढा रातो।
र यो यसको प्रेरणा चाहिँ राजकुमार राजले है। शहीद परिवारलाई सम्झेर मैले शहीद परिवार सर्वश्री अतिथिगणले ओगटिसक्नुभयो तत्तत् आसन। सर्वश्री अतिथिगणले ओगटिसक्नुभयो तत्तत् आसन। एक मिनटको शहीद श्रद्धाञ्जली पौने मिनट आधा मिनट हुँदै केही सेकेन्डमा खुम्चिएर समापन भइसकेको छ। तपाईँ जो देखिरहनु भएको छ मञ्चको अघिल्लो लहर, ठुलो कुर्सीमा विराजमान चम्किलो र खाइलाग्दो उनी अतिथिका पनि अतिथि हुन्। उनलाई भ्याइ नभ्याइ छ नमस्कार फर्काउन, बीच बीचमा मुस्कुराउँछन् मुसुक्क मुसुक्क। अनि मञ्चको पल्लो छेउको लहरमा फुलेको बेढङ्गले बढेको दाढी, लोकतन्त्र झैँ चाउरिएको फुस्रो अनुहार, दुई घुँडा जोडेर अप्ठ्यारोले खुम्चिएर बसिरहेको उनी शहीदका बा। बारीको डल्ला फोर्दा फोर्दै तिनी कोदालो बिसाएर आइपुगेका हुन् कार्यक्रममा। बिष्टका लुगा सिउँदा सिउँदै सियोमै कपडामै सियो अड्काएर आएका हुन् अर्का। घर छाउँदा छाउँदै छोडेर र सर साउको भारी बिसाएर दोबाटोमा अर्का दौडिएका हुन् कार्यक्रममा। उनी जस्तै दाढी फुलिसकेको छ आशाको, चाउरिसकेको छ सपनाको गाला, हिँड्दा हिँड्दै कुदिएका छन् समानताको पाइला, रुँदा रुँदा मरमुई झैँ सुक्खा भइसके आँखा। कपाल पनि कोर्न नभ्याएर, धोती पनि ल्याङफ्याङ नसम्हालेर फुस्रिएको मैलो ज्यान भएको सँगै बसिरहेकी उनी शहीदकी आमा। पँधेरामा पानीको गाग्री छोडेर छोराछोरीको ठुलो फोटो मात्र हेर्न भए पनि, छोराछोरीका नाम मात्र सुन्न भए पनि हतार हतार उनी दौडिएकी हुन् कार्यक्रममा। घर धन्दा छोडेर अर्की, कर्म गर्दा गर्दै अर्की, साउको भाँडा माझ्दा माझ्दै अर्की यता आएका हुन् कार्यक्रममा। शहीद परिवार देख्दा भुइँमा खस्ला झैँ हुन्छ देशको मुटु, धमिलो हुन्छ क्षणभरमै निलो खुल्ला आकाश, कतै बाढी पहिरो गहिरै झैँ हुन्छ गडगडाउँदै। धेरै धेरै पर पर छुटेका छन् शहीदका परिवार। तिनका छोराछोरी सपनाको लुगा लगाएर आँखामा सपनाको सलेदो सल्काउँदै जङ्गल नै जङ्गल हिँडेका हुन्। आमाबाले टीका लगाइदिएर गरेका हुन् विदाई। सपना च्यापेर दौडिएका हुन् उनीहरू बाघ भालु बिच्छी र सर्पको बिचमा। सन्चो बिसन्चो खबर आउन पनि लाग्थ्यो महिनौ दिन। सन्तासको बिचमा कहिलेकाहीँ आउँथ्यो मुटु शीतल हुने खबर। तर एक्कासी आइपुग्यो घरको आँगनमा च्यातिएको र रगत लतपतिएको कमिज, जाङ च्यातिएको सुरुवाल र बौला नभएको कुर्ता, आइपुगेन घरबाट बल्दै निस्किएको तेजिलो अनुहार। यसरी धप्प निभेको हो आमा बाको आशाको संसार। यसरी एक्कासी आमा बा भएका हुन् शहीद परिवार। पोती सकिएको छ शहीदको तस्बिरमा श्रद्धाको अबिर लगाउँदा रत्तिभर परिवर्तन भएन अतिथिको चम्किलो अनुहार भाव। उनले सम्झे कि सम्झेनन् इतिहास र शहीदलाई कसैलाई थाहा भएन। उद्घोषक भन्छन् अब सम्मान गर्नुहुनेछ प्रमुख अतिथिले माला र दोसल्ला ओढाएर शहीद परिवारलाई गर्नुहुनेछ शहीदको महिमागान, धन्यवाद दिनुहुन्छ शहीद जन्माउनु भएकोमा शहीद परिवारलाई। सकियो 1.5 घन्टाको कार्यक्रम। प्रमुख अतिथि फर्किनुभयो साइरन बजाउँदै गाडीमा हतार हतार। भोलिदेखि कसरी जोड्ने हो आफ्नो चित्तलाई शहीदको फोटोमा टाँसेर, आफ्नो मन मुटु सबै शहीदलाई छोडेर फेरि रित्तै आफ्नो कर्ममा फर्किए शहीद परिवार।
निकै भयानक कविता।
मेरो प्रभाको श्रृङ्खलामा म मेरो विद्रोहको गीत कविता सङ्ग्रहबाट एउटा कविता यहाँ सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ मुसाहरू। मान्छेको टाउको बोकेका सामूहिक आत्महत्याका लागि हिँडिरहेका छन् मुसाहरू र लिभिङ सेन्डोग्रस्त छ सहर। हिँडिरहेका छन् मुसाहरू र लिभिङ सेन्डोग्रस्त छ सहर। लिभिङ मुसाहरू जब सहरभरि छरिन्छन्, फैलिन्छन् बथानहरू, आहाराहीन बनेर बाँच्न सक्दैनन्, तर तब खोजेर समुद्र डुब्न जान्छन्। काठमाडौँमा मान्छेका टाउका बोकेका मुसाहरू छन्, ती आत्महत्याका लागि समुद्र खोजिरहेका छन्। लिभिङ सेन्डोग्रस्त छ सहर, त्यो पुच्छर हल्लाउँदै एउटा बथानले हिन्द महासागर खोजेको छ, एउटा बथानले प्रशान्त महासागर खोजेको छ। मुसाहरूले देश बिर्सिएर आत्महत्याका समुद्र खोजिरहेका छन्। लेनिन सेन्डोग्रस्त छ सहर। एउटा योद्धा मुसामा फेरिन्छ भने कल्पना गर्नु कति कठिन छ। एउटा योद्धा मुसामा फेरिन्छ भने कल्पना गर्न कति कठिन छ। त्यो कठिनाइलाई पनि काठमाडौँले पचाएर सहरभरि लेनिन प्रवृत्ति फैलिरहेछ र आत्महत्याका लागि राता मुसाका बथानहरू गइरहेछन् पश्चिमतिर। सहरभरि क्रान्तिको बिगुल फुक्ने महान योद्धा पनि फेरिएको छ मुसामा र आत्महत्याका लागि खोजिरहेछ समुद्र। महान योद्धा पनि फेरिएको छ मुसामा र आत्महत्याका लागि खोजिरहेछ समुद्र। धन्यवाद।
आकाश स्निग्ध हुनुपर्ने हो, आकाश स्निग्ध हुनुपर्ने हो। थोरै बादलले साटिएको छ मेरो आकाशमा। केही जुइनाहरू खुकुलिएका छन् हाम्रा घरवासमा। मैले अघि भनेको थिएँ नि, केही जुइनाहरू खुकुलिएका छन् हाम्रा घरवासमा। हामीलाई विश्वास छ यो बादल हटेर जानेछ। हामीलाई विश्वास छ यो बादल हटेर जान्छ। हावाको हलुको आयाममा यो आन्ध्र महासागरबाट पूर्व बहेको अस्थायी मनसुन न हो। जनविरोधी क्रियाकलाप अस्थायी मनसुन न हो। बाटो लाग्छ 2-3 दिनमा आफ्नै सहज भावमा, अनि आकाश सफा हुन्छ। प्रकृतिको सदाबार कृति हो आकाश। जुइनाहरू कसिनेछन् र उभिनेछन् हाम्रा घरहरू हाम्रै श्रम र सिपले। नआओ मलामीहरू मेरो आँगनको बाटो, नआओ मलामीहरू मेरो आँगनको बाटो, नआओ मलामीहरू मेरो आँगनको बाटो, कुहिएको डुङडुङी गनाउने लास बोकेर, किनभने नानीहरू खेलिरहेका छन् मेरो आँगनमा, नानीहरू खेलिरहेका छन्। तिमीलाई लागेको हुन सक्छ फेरि ज्यान भर्न सकिनेछ सडिसकेको लास, फर्की फिराउन सकिनेछ र फेरि जुवाको खाल जमाउन सकिनेछ। तिमीलाई लागेको हुन सक्छ। पुरानै जुवाको आशमा तिम्रो मती रमाएको हुन सक्छ। कुनै हालतमा पुरा हुने छैन, कुनै हालतमा पुरा हुने छैन सडेको त्यो तिम्रो मृगतृष्णा। याद राख, व्यवधान सह्य हुने छैन। याद राख, व्यवधान सह्य हुने छैन। शुभ्र मनका शिशुहरूको ताराबाजी लैलैमा, नानी बाबुहरूको तेल कासामा, उनीहरू रमाउने ओकल दोकलमा, आफ्नै प्रिय आँगनको स्निग्ध परिवेशमा, आफ्नै प्रिय आँगनको स्निग्ध परिवेशमा। अन्त्यमा मन पर्दैन उनीहरूलाई, मन पर्दैन उनीहरूलाई कुहिएको लासको दुर्गन्ध, पटक्कै मन पर्दैन उनीहरूलाई कुहिएको लास र त्यसका मलामीहरूको ताउर माउर। खबरदार, खबरदार, तिमीहरू नआऊ, फुलको सुवासले रमाएको यो मेरो आँगनमा बाधा पर्नेछ सुदूर भविष्यका लागि लगाइएको सञ्जीवनीको खेतीमा बाधा पार्न हुँदैन सञ्जीवनीको